मैले पढ्ने कविताको शीर्षक सुन्दरताको विरुद्धमा। सुन्दर भएरै मासिन्छन् धेरै कुरा समय अगावै। सुन्दरताको खास्टो उत्तिकै कुरुप लाग्छ जब सुन्दर अनुहारमै फ्याँकिन्छन् तेजावका छिटाहरु, कुरुप पारि छाड्छ सुन्दर रूप, निरस बनाई छाड्छ जीवन। सुन्दर फूल छुटिजान्छ बिरुवाबाट गुमाउँदै आफ्नो सुन्दरता। सुन्दर तस्बिर छापिन्छन् मुहारपुस्तिकाको भित्ताभरिभरि, रंगिन्छन् भित्ताहरु, हराउँछ निजत्व। सुन्दर मान्छे खोजी लैजान्छ समयले चाँडै, सखाप पारिदिन्छ उसको संसार। सुन्दर देखिने हरेक वस्तु सुन्दरता रहुन्जेलसम्म मात्र हो। सुन्दरताको सम्बन्ध सुन्दर रहुन्जेलसम्म मात्र रहन्छ। जस्तो कि बाल सुलभ हाँसो, मानव यौवन, खुल्दै गरेको बिहान, यात्राको दृश्य, रुखको पालुवा, कोइलीको कुहुकुहु, साथीको साथ आदि आदि रहुन्जेल मात्र सुन्दर हुन्छ। छुट्दा सम्झना। सुन्दरतालाई अधिक माया गर्ने म सुन्दरताकै विरुद्ध कविता लेख्दैछु। सोच्नुहोस्, कुरूपताको अधिक घृणाको कारण सुन्दरता जोखिममा छ। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।